नमस्कार, म नारायण बस्नेत, खोटाङ दिप्रुङ चुइचोमा गाउँपालिका 7 नम्बर वडाको शान्ति माविको शिक्षक।
हजुरको शुभ नाम?
ठ्याक्कै ठाउँमा यो सरकारले चाहिँ संस्थागत विद्यालयलाई पक्षपोषण गर्नका लागि यो समयमा शिक्षकलाई रोडमा आउन बाध्य बनायो। यतिखेर हामी शैक्षिक सुधारका लागि शैक्षिक योजना बनाउने, भर्ना अभियान चलाउने समयमा हामीले काम गरिरहनु पर्थ्यो। यतिखेर हामीलाई सडकमा बाध्य बनाएको छ। यो चाहिँ सरकारले अझै संस्थागत विद्यालयलाई सक्षम बनाउन, संस्थागत विद्यालय पस्राइदिनका लागि हामीलाई बाध्य बनाएको छ। तर पनि हामी त्यो हाम्रो जिम्मेवारीप्रति अलिकति विचलित नभइकन हामी हिउँदे विधा, बर्खे विधा, विविध विधाहरूलाई जोडेर हाम्रो कर्तव्य निर्वाह गर्नेछौँ र सरकारलाई चाहिँ यो आन्दोलन घुँडा टेकाएरै छाड्ने भन्ने किसिमले हाम्रो नेतृत्व र हामी सबै लागि परेका छौँ। खास चाहिँ यो सङ्घीय शिक्षा ऐन आएको भए यो प्रश्न अहिले जन्मिँदैन थियो। सङ्घीय शिक्षा नआउनु नै यो सबै किसिमको समस्याहरू आइरहेको छ। सङ्घीय शिक्षा आएको भए ती विषयवस्तुहरूलाई पहिल्यै समेट्थ्यो। उसले संविधानमा प्रदत्त अधिकार प्रत्यायोजन गरिसकेको छ, तर स्थानीय सरकारहरूले चाहिँ ऐन बनाए आफ्नो मातहतमा रहेर, तर सङ्घीय ऐन आएन। हो, त्यो ग्यापले गर्दाखेरि चाहिँ अहिले यो एसीको ठुलो खाडल जस्तो, एसी नआउँदा चिन्ता जस्तो छ। तर यो अब यो सङ्घीय शिक्षा ऐन किन आवश्यक छ भन्दा यो त पञ्चायती शिक्षा ऐन हो। 2028 सालमा आएको शिक्षा ऐन दशौँपल्ट टालिसकेको सरकारले त्यतिखेरको ऐन त्यस समयको लागि ठिक भए पनि अहिले दिनानुदिन शिक्षा दिनानुदिन वृद्धि भइरहेको छ। समयलाई मिट खानका लागि सङ्घीय शिक्षा आवश्यक छ। विद्यालय यो तपाईँको रोडमा शिक्षकहरू आफ्ना माग र मुद्दा लिएर मात्र आइरहेछन् भन्ने जुन एक किसिमको जनमानसमा छ त्यो होइन। शिक्षा प्रणाली सुधार गर्नका लागि, शैक्षिक सुशासन कायम गर्नका लागि यो सङ्घीय शिक्षा ऐन आउनु अत्यन्तै जरुरी छ। सुशासन भएन भने देशमा के हुन्छ? वितृष्णा फैलिन्छ। अहिले हेर्नुहोस् न, विश्व बजारमा युवा पुगिसके नेपालमा बस्ने स्थिति छैन। यो भनेको शिक्षाले विद्यार्थीहरूलाई देशमा राख्न नसक्नु हो, शैक्षिक संरचनाहरू ध्वस्त हुनु हो। त्यही कारण यो चाहिँ अत्यन्त आवश्यक छ। यो 15औँ दिनसम्म आइपुग्दाखेरि सरकार अन्धो छ, जनता देखेको छैन, जनता देखेकै छैन, शिक्षक देखेकै छैन, देशको शिक्षा प्रणाली कहाँ छ हेरेकै छैन। 2072 सालमा संविधान जारी भयो। संविधान जारी भए पश्चात 3 वर्षसम्म सङ्घीय ऐनहरू, कानुनहरू निर्माण गरिसक्नुपर्ने भन्ने उसले आफ्नै संविधानमा राखेको छ। तर आज 10 वर्षसम्म आउँदा पनि सरकारले यो सङ्घीय शिक्षा ऐन अहिलेसम्म जारी गर्न सकेको छैन। त्यसका लागि हामीले अत्यन्त धेरै सहयौँ। 2075 सालमा तपाईँको एउटा सम्झौता गर्यो 31 बुँदेमा, फेरि त्यहाँबाट 78 सालमा 51 बुँदेमा गर्यो, अहिले 65 बुँदामा सहमति गर्नका लागि 80 सालमा सहमति गर्यो र फेरि सहमतिका लागि चाहिँ शिक्षा मन्त्रालयले वार्ताका लागि आह्वान गरिरहेको छ। अब सहमतिका लागि चाहिँ हामी त्यो सहमतिका लागि सहमति गर्नका लागि गइरहेका छौँ। अब चाहिँ रोडबाटै ऐन पारित नगरुन्जेलसम्म रोडमै रहने कुरा हामी जानकारी गराउन चाहन्छौँ। यो आन्दोलनले धराशयी बन्ने सतहीमा मान्छेहरूको बुझाइ छ, आम जनताको बुझाइ छ। तर विद्यालय सुधार गर्नका लागि सरकारले बाँसुरी फुके जस्तो तत्काल सुधार हुने होइन। यहाँभित्र त को छ? शिक्षक छौँ, समुदाय छ, विद्यालय व्यवस्थापन समिति छ, सरकार छ, अझै जोडिने चाहिँ सङ्घीय शिक्षा ऐन नै हो। हो, त्यो ऐन व्यवस्थित तरिकाले आएपछि यो तपाईँको शिक्षा प्रणाली आफै सुधार भएर जान्छ। विदेश पलायन युवाहरूलाई, विदेश पलायन विद्यार्थीहरूलाई यही देशमा राख्नुका लागि पनि यो सङ्घीय शिक्षा ऐन जरुरी छ र विद्यालयहरू त्यस्तो खाली हुने, शिक्षकहरू आफ्नो कर्तव्यबाट च्युत हुने अवस्थामा हामी छैनौँ। हामी त बाध्यकारी छौँ। हामी आफ्नो कर्तव्यमा अघि पनि मैले भनिसकेँ, भोलि यो ऐन आइसके पश्चात हाम्रो पेसा शिक्षकको धर्म निभाउनुपर्छ, निभाउँछौँ। हामी भोलि हिउँदे बिदा, बर्खे बिदा, हाम्रा 45 दिन जो वर्षमा बिदा हुन्छन् ती बिदाबाट समायोजन हुने गरी पनि हामीले बालबालिकाको भविष्यप्रति हामीले अलिकति पनि खेलवाड गर्ने छैनौँ भन्ने म तपाईँहरूलाई जानकारी र विश्वास दिलाउन चाहन्छु। धन्यवाद। हामी पनि त्यही अपेक्षा र आशा गरेका छौँ।